ग्यारेन्टी रासोपाले जितिहाल्छ नि। नेपाली काङ्ग्रेस र एमाले दुईजना दुईटा, मलाई अरू चाहिएन, माओवादी पनि चाहिएन, ठाडै रासोपाले जितो। यिनीहरू आत्तिएर रासोपा सिद्ध्याउनलाई तिनवटा मिल्न पर्ने भएछ भने पछाडि यी अपराधीहरू कतिसम्म चाहिँ भएछन् त? यी सबै चोरै चोर रहेछन् यार। अनि यिनीहरूले त पाकेट मारहरूको सङ्गठन खोले हो भने पछाडि पाकेट मार सङ्गठनलाई भोट हाल्ने कि नि भनेर हामी भनिहाल्छौँ। अब पाकेट मारलाई त नदिने भन्ने बित्तिकै यी जम्मै तिनवटा मिल्यो भने त ग्यारेन्टी रासोपा नि। 12,000 भोट त अघिल्लो पटक समानुपातिक लिया छ, त्यो आउँदैन, जिटिपिएस हो त्यहाँ, गोइङ टुगेदर पेमेन्ट सेपरेट।
काङ्ग्रेस र एमालेको सहकार्य हुन सक्छ? जिटिपिएस भने के नि?
रविलाई भित्र राख्दाखेरि यिनीहरूलाई क्षति भयो।
काङ्ग्रेस एमालेलाई
अनि के त्यति लाले किन सही गरे त? अनि त्यो सही गर्ने मान्छे त्यत्रो भए पछाडि अनि यिनीहरूलाई टाउको पोल्दैन, बरु बाहिर निकालेर यसलाई मैले भने जस्तो प्रत्येक जिल्लामा एक एकवटा कार्यालय खोलिएको छ, जिल्ला मुद्दा फितलो बनाउने कार्यालय भनेर लेखा हुन्छ।
के हो त्यो सरकारी वकिल कार्यालय?
हो, त्यहाँ फितलो गराइदिएपछि आदेश आउँछ, आदेशले छोड्छ।
हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। लाइक, सेयर, कमेन्ट पक्कै पनि गरिदिनु होला।